नमस्कार, म हुँ सीताराम तिमसिना। झापा कमलगाउँपालिका वडा नम्बर 3 बोहोरा टोलमा पञ्चकन्या जलदेवी मूर्ति स्थापनाको क्रममा यहाँका भक्तजनहरू बाजागाजासहित आज श्रीकृष्ण भगवानको रथयात्राको दिन माता जगतजननी पञ्चकन्या जलदेवीलाई विशेष रथमा सवारी गराई स्थानीय क्षेत्रका प्राणप्रतिष्ठित देवालयहरू, तीर्थ क्षेत्रहरू, मन्दिर क्षेत्रहरू, त्यसैगरी केर्खा बजार आसपासका सम्पूर्ण स्थानहरूमा परिक्रमा गराउँदै भगवतीलाई पुनः बोहोरा टोल स्थित पञ्चकन्या जलदेवी मन्दिरमा तन्त्र विधिद्वारा स्थापित गरिएको हो भने वैदिक पद्धति अनुसार मन्त्रको विधिद्वारा मूर्ति प्राण प्रतिष्ठा केही महिना पश्चात विशेष पर्वको अवसरमा भव्य कार्यक्रमको आयोजना गरी मूर्ति प्रतिष्ठा गरिने जानकारी मन्दिर निर्माण समितिका पदाधिकारीज्यूहरूले दिनुभएको छ। पञ्चकन्या जलदेवी भगवतीको मूर्ति स्थापना भएको स्थानको बारेमा पनि केही जानकारी हामी यो भिडियोमा हजुरहरूलाई देखाउनेछौँ। र अहिले यतिखेर यहाँ देख्दै हुनुहुन्छ भगवतीलाई परिक्रमा गराउने क्रममा भक्तजनहरू हुनुहुन्छ। यसरी परिक्रमाको क्रममा बाटाका आसपासमा रहनुहुने भक्तजनहरूले भगवती माताको दिव्य मूर्तिमा घरकै नजिकै नै मातालाई रथयात्रामा ल्याएको बेलामा जे जस्ता पूजा सामग्रीहरू जुटेका थिए ती सामग्रीद्वारा पूजन पनि गरियो। आजको रथयात्रा माताको परिक्रमा यात्राको क्रममा केर्खा आसपासका स्थानीय महिलाहरूले पञ्चेबाजा बजाएर भव्य अनि सभ्य तरिकाले यो यात्रा सम्पन्न गर्न साथ दिनुभयो। उद्यमशील महिला समूह लगायत सम्पूर्ण स्थानीय महिला आमा दिदीबहिनीहरूले पनि यो कार्यक्रममा पूर्ण रूपमा साथ र समर्थन दिनुभएको जानकारी समितिका पदाधिकारीज्यूहरू बताउनुहुन्छ। र सबैको सक्रियतामा यो दिव्य अनि भव्य र सबैलाई आवश्यक परेको यो कार्य सम्पन्न आज भएको छ। कमल गाउँपालिका वार्ड नम्बर 3 अहिले मन्दिरै मन्दिरको वार्ड भएको छ। यहाँ यो कमल गाउँपालिका वार्ड नम्बर 3 मा श्री हरिकीर्तन मुक्तेश्वर शिवालय मन्दिर, श्री किरातेश्वर शिवालय मन्दिर, त्यसैगरी सानो केर्खा आसपासमा देवी देवताका धेरै देवी देउराली स्थानहरू पनि त्यहाँ धेरै सानो केर्खा स्थित पनि रहेका छन् र यता ठुलो केर्खा स्थितमा पनि दिगम्बेश्वर महादेवालय, त्यसरी थोरै पारिपट्टि 4 नम्बरतिर हेर्ने हो भने नजिकै विश्वनाथ शिवालय मन्दिर, त्यसै गरी श्री सिंहदेवी भगवती माता यो केर्खा खोलाको छेउमा माथि राजमार्गको दक्षिणपट्टि, त्यसै गरी त्यसको थोरै दक्षिणपट्टि चाहिँ पञ्चकन्या जलदेवी, अनि त्यहाँदेखि थोरै दक्षिणपट्टि दक्षिण पश्चिमपट्टि चाहिँ त्यहाँ सिंहवाहिनी भगवती देवी, त्यसै गरी हरिकीर्तन मुक्तेश्वर शिवालय, प्राचीन इतिहास बोकेको वाल्मीकि आश्रम लगायतका दिव्य दिव्य पावन भूमि भएको यो क्षेत्र रहेको छ। स्थानीयवासीहरूको जानकारी अनुसार यस स्थानमा प्राचीन समयदेखि नै पुर्खाहरूले वरपिपल वृक्षको आसपासमा देवीका शिला पत्थरहरू राखेर आफ्नो मनोकामना पूर्ण गर्नका निमित्त जलकन्या भगवती मातालाई पुकार्ने गरिन्थ्यो। त्यसैगरी आफूले भाकेका हरेक कुराहरू यस स्थानमा पुरा भएका जानकारीहरू पनि बुवाहरू हजुरबुवाहरू बताउनुहुन्थ्यो। पछि गएर त्यो वरपिपल भएको स्थान, त्यहाँ देवीको पूजा भएको स्थान केर्खा खोलामा आएको बाढीले सबै बगाएर लग्यो। धेरै वर्षसम्म पुराना इतिहासहरूलाई नयाँ मानिसहरूले वास्ता गरेनन्, तर विगत केही वर्ष यता त्यहाँ केही न केही सङ्केतहरू देखा पर्न थाले। स्थानीय कृषकहरू घाँस दाउरा खोज्न र गाईबस्तु चराउन जाँदा पनि केही न केही सङ्केतहरू प्रशस्त मात्रामा देखिन्थे। बोहराटोल आसपासमा केही दैविक प्रकोपका घटनाहरू पनि घट्न थाले, देखिन थाले। स्थानीय कसैलाई त्रास भए जस्तो महसुस पनि हुन लाग्यो र कसैले सपनामा केही सङ्केतहरू पनि पाउनुभयो। देवीको मन्दिर भएको स्थानमा केही प्राचीन कुराहरू पछि गएर पत्ता लागे। त्यहाँको यथार्थबारे चासो बढ्न थाल्यो सबैलाई। केही धामी झाँक्रीहरूलाई बोलाएर त्यो स्थानको अवलोकन तन्त्र साधनद्वारा गरियो पनि। तत्पश्चात धामी झाँक्रीहरूको जोखाना अनुसार नै कयौँ वर्ष पहिले त्यहाँका यथार्थ कहानीहरू, त्यसैगरी सोही स्थानमा मन्दिर भएको जानकारी, देवता र देवीको पूजा भएको जानकारी अनि प्राचीन समयदेखि नै देवी देवताहरूको प्रत्यक्ष विचरण भएको स्थान रहेछ भन्ने प्रत्यक्ष प्रमाणहरूसहित उहाँहरूले सबैलाई जनविश्वास दिलाउनुभयो।
यसरी यहाँका स्थानीय सम्पूर्ण वृद्ध वृद्धाहरू, त्यसैगरी धामी झाँक्रीहरू, त्यसैगरी गुरु पुरोहितहरू, ब्राह्मण गुरुजनहरू सबैको सक्रियतामा उहाँहरूको सल्लाह अनुसार यहाँ यसरी दिव्य भव्य भगवतीको दरबार तयार भएको हो। सबैतिरबाट यहाँ देवी देवताको बास छ, विशेष गरी भगवतीको प्रत्यक्ष बास छ भन्ने कुरा बुझेर स्थानीय सबै मिलेर श्रमदान गरेर, जग्गादाताहरूले जग्गादान गरेर, दानवीर दाताहरूले आवश्यक सामग्रीहरू दान गरेर, साथै स्थानीय सम्पूर्णले आफूसँग जे छ त्यही कुरा जुटाएर दुःखका साथमा सुन्दर तथा दिव्य भगवतीको दरबार यानि मन्दिर निर्माण गरियो।
उहाँबाट खेद्दै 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 ल्याएर लु ठाउँ चाहिँ यही रहेछ भनेर चाहिँ मैले यही ठाउँमा ल्याएर राखिदिएँ। अब अहिलेसम्म चाहिँ अब राम्रै छन्। अब त्योभन्दा पछि चाहिँ के हुन्छ त्यो थाहा भएन।
जस हजुरको शरीरमा शक्ति आएको बेलामा त्यो शक्तिले यही ठाउँमा राख्नु उचित मान्यो।
उचित मान्यो, यहाँ केही थिएन, अब यहीँ बस्छु भन्न थाल्यो, मैले यहीँ ल्याएर राखिदिएँ।
हजुर, जस अब हजुरमा आएको शक्तिले यहाँ राख्नु भनेको शक्तिले अनि स्थानीयवासीहरूले पनि पहिलेदेखि नै यहाँ पूजा गर्नुभएको कारणले गर्दाखेरि यो ठाउँ नै भगवतीको लागि उचित मानेर स्थापना गरियो भन्ने कुरा हजुरको।
उचित मानेर यही स्थापना गरियो।
जुन दिनदेखि यो स्थानमा भगवतीलाई स्थानीयवासीहरूले वासस्थान दिनुभयो यानि मन्दिर निर्माण गर्नुभयो, त्यहाँ शिला पत्थरहरू राखेर पूजा आराधना गर्न थाल्नुभयो, त्यसै दिनदेखि गाउँमा केही शुभ सङ्केतहरू देखा पर्न थाले। यो मन्दिरको लागि आज विशेष दिन रहेको छ। दानवीर दाताहरूले प्रदान गर्नुभएको दिव्य भगवतीको सुन्दर दिव्य विग्रह, दिव्य मूर्तिलाई यहाँ स्थापना गर्न स्थानीय सम्पूर्णले पाउनुभएको छ। दानवीर दाताहरूको पनि जय होस्। मन्दिर निर्माण गर्नुहुने सम्पूर्ण स्थानीयवासीहरू सबैको जय जय होस्, सबैको मनोकामना पूर्ण होस् र सबैलाई भगवतीले रक्षा गर्नुहोस् भन्ने बारम्बार हामी कामना गर्दछौँ। र यो मन्दिरलाई फेरि पहिले झैँ खोलो आएर बाढी आएर नबगाओस्। यसै पनि माता जलकन्या देवी जलमै बस्नुहुने देवी, यहाँ जलको प्रकोप, प्राकृतिक प्रकोपहरू त हुन्छ नै, तर पनि यहाँ खोलाले आएर विशेष ठुलो असर र ठुलो क्षति नपुर्याओस् भन्ने कामना पनि गर्दछौँ। खोलोभन्दा धेरै टाढा छ, फेरि खोलाकै छेउमा रहेछ, खोलाले लान्छ त भनेर हजुरहरू नसोचिदिनु होला। खोलोभन्दा धेरै टाढा छ र कुनै समय धेरै लगभग 50-52 सालमा खोलो आएर चाहिँ लगेको जानकारी चाहिँ स्थानीय सम्पूर्ण हाम्रा भक्तजनहरूले यो मन्दिर परिवार, मन्दिर व्यवस्थापक परिवार, समिति परिवार, निर्माणकर्ता परिवार र स्थानीय सबै परिवारले यस्तो जानकारी दिँदै हुनुहुन्छ। स्थानीय भक्तजन, त्यसैगरी मन्दिर व्यवस्थापक समिति, त्यसैगरी मन्दिर निर्माण समितिका पदाधिकारीज्यूहरू सबैको यो जाँगर, भगवतीप्रतिको यो आस्था, यो विश्वास, यो श्रद्धा सधैँभरि भइरहोस्। मन्दिर निर्माण भयो, अब यसमा हामी खुसी हुनुपर्छ र यो मन्दिरलाई सञ्चालन पनि राम्रोसँग गरेर अघि लानुहुनेछ र निर्माण भएको मन्दिरलाई बिस्यार र बिजोग बनाउनु हुने छैन कसैले पनि। स्थानीय सबैले एकदमै जाँगरका साथमा, हिम्मतका साथमा, आँटका साथमा मन्दिरै मन्दिरको बीचमा मन्दिरै निर्माण गर्नुभएको छ। र अब भक्तजनहरूले पनि हरेक मन्दिरमा जानै पर्छ, हरेक मन्दिरमा सहयोग पनि गर्नुपर्छ, हरेक मन्दिरमा दर्शन पनि गर्नुपर्छ र सबैतिर मन्दिरै मन्दिर भएको यो स्थान भएको छ। अत्यन्त खुसी, अत्यन्त आनन्द, अत्यन्त प्रशंसनीय यो कार्य भएको छ यो स्थानमा। र कमल गाउँपालिकामा यति धेरै मन्दिरहरू बने, अब यी मन्दिरहरूको सुरक्षा संरक्षण सबैतिरबाट स्थानीय सरकारदेखि लिएर भक्तहरू सबैबाट होस् भन्ने कामना गर्दछु। हरिओम।